2081 जेठ 7 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको थियो भने मिति 2081 असार 28 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट अस्वीकृत भएको थियो। त्यसैगरी मिति 2081 साल साउन 6 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट स्वीकृत भएको थियो। 5। 2081 साल जेठ 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सभाको जेठ 21, 22 र 23 गतेको बैठकमा छलफल पश्चात जेठ 23 गते माननीय अर्थमन्त्रीबाट जवाफ दिने कार्य समेत सम्पन्न भएको थियो। 6। सभाको 2081 जेठ 23 गतेको बैठकमा प्रस्तुत भएको विनियोजन विधेयक 2081 माथि जेठ 29, 30, 31, 32, असार 2, 4 र 5 गतेका बैठकहरूमा दफावार छलफल भई असार 6, 9, 10 र 11 गते सम्बन्धित माननीय मन्त्रीहरूबाट जवाफ दिने कार्य सम्पन्न भएपछि उक्त विधेयक 2081 असार 11 गते बहुमतबाट पारित भएको थियो। साथै आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 सभा समक्ष प्रस्तुत भएका थिए। 7। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम मिति 2081 असार 6, साउन 7 र भदौ 6 गतेका बैठकहरूमा सम्पन्न भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा माननीय सदस्यहरूले राख्नुभएको प्रश्नहरूको सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो। 8। सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन् र मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081 सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ।